बंगलादेशमा चर्किएको आन्दोलनपछि राजीनामा दिएर भारतको शरणमा पुगेकी निवर्तमान बंगलादेशी प्रधानमन्त्री शेक हसिना लन्डनको शरणमा जाने चर्चा चलिरहेका बेला बेलायती गृह मन्त्रालयले भने शरणको सम्भावना नरहेको उनले बताएका छन्। भारतीय सञ्चार माध्यम एनडीटीभीका अनुसार बेलायती गृह मन्त्रालयले शरण दिन बेलायती कानुनले अनुमति नदिने बताएका छन्। बेलायतले शरण दिन नसक्ने बताएपछि भारतमा शरणमा रहेकी हसिनाको भविष्यबारे अन्यल देखिएको छ। ढाका गएको एक दशकभन्दा बढी समयदेखि धेरैले शेक हसिनालाई लौन महिला भनेर सम्बोधन गर्ने गर्थे। लगातार करिब 15.5 वर्षदेखि सत्तामा बसेकी प्रधानमन्त्रीले यसरी देश छोड्नु पर्ला भन्ने त कल्पनासम्म पनि गरेका थिएनन्। बंगलादेशको इतिहाससम्म यसअघि कहिले पनि सत्ताबाट हटाएपछि व्यक्ति देश छोड्नुपर्ने, भाग्नुपर्ने बाध्यता भएको थिएन। सोमबार आन्दोलनमा विद्यार्थीहरूको लङ मार्च टु ढाका अभियानका क्रममा शेक हसिना र उनकी बहिनी शेख रेहाना देश छोड्न बाध्य भएका हुन्। यसअघि आइतबार राति र सोमबार बिहान नाटकीय घटनाको श्रृङ्खला जारी रहेको थियो। आइतबार देशभर अवामी लिग नेता, कार्यकर्ता र प्रदर्शनकारी बीच हिंसात्मक झगडा भएको थियो। यस क्रममा करिब 100 जनाको मृत्यु भएको थियो, जसमा धेरै प्रहरी पनि रहेका थिए। प्रदर्शनकारीहरूको चर्को विरोधका कारण अवामी लिगका नेताहरू धेरै ठाउँमा पछि हटेका पनि थिए। उक्त साँझ अवामी लिगका धेरै वरिष्ठ नेता र सल्लाहकारको शेख हसिनालाई स्थिति नियन्त्रण बाहिर गएको बताएका थिए। तर शेक हसिना हार मान्न तयार थिएनन्। बल प्रयोग गरेरै भए पनि स्थितिलाई नियन्त्रण राखिन्छ भन्ने अपेक्षा गरेकी उनले तर सुरक्षा बलका शीर्ष अधिकारीहरूले समेत अब यो मामिला नियन्त्रण गर्न सकिँदैन भनेर हात उठाएपछि त्यसपछि मात्रै प्रधानमन्त्रीको पदबाट राजीनामा दिन उनी मानसिक रूपमा तयार भएकी थिइन्। आफ्नी आमाले आइतबारदेखि नै राजीनामा दिने सोच बनाएको शेख हसिनाका छोरा सजीब वाजिदले बीबीसीसँगको कुराकानीमा बताएका छन्। शेख हसिनाले कति बेला राजीनामा हस्तान्तरण गरिन् र उनी कति बेला हेलिकप्टरमा सवार भएर देश बाहिर गइन्, यी सबै कुराको जानकारी विशेष सुरक्षा बल, प्रेसिडेन्ट गार्ड रेजिमेन्ट र आर्मी हेलिकप्टरका केही उच्च अधिकारीलाई मात्र थाहा रहेको थियो। यो पुरै मामिलालाई निकै गोप्य राखिएको थियो। एक उच्च सेना अधिकारीले नाम नछाप्ने शर्तमा बीबीसी बङ्गलालाई भनेका थिए। सेनाको शर्तले बीबीसीलाई दिएको जानकारी अनुसार हसिना सोमबार बिहान 11 बजे गणसभाबाट निस्किएकी थिइन्। त्यहाँबाट उनी सेनाको हेलिकप्टरबाट भारतको त्रिपुरा राज्यको राजधानी अगरतलामा पुगेकी थिइन्। त्यसपछि हसिना र शेख रेहाना विशेष विमानबाट दिल्ली पुगेकी थिइन्। अन्तिम क्षणमा शेक हसिना दुवै विकल्पहरू खुला राख्न चाहन्थिन्। एकातर्फ उनी देश छाड्न तयार भएकी थिइन् भने अर्कोतर्फ बल प्रयोग गरेर अन्तिम क्षणसम्म सत्तामा टिकिरहन पनि चाहन्थिन् भनेर शीर्ष अधिकारीसँगको कुराकानीबाट आफूले थाहा पाएको बीबीसी बङ्गालाले बताएको छ। तर सेनाका शीर्ष अधिकारीहरूले हिंसामा मारिने र घाइतेहरूको सङ्ख्या अरू बढाउन चाहेन। आइतबार देशका विभिन्न भागमा सर्वसाधारण र आन्दोलनकारी तल्लो तहका अधिकृत र सिपाहीसँग मिसिएका थिए। स्थितिको समीक्षा गरेपछि सेनाका शीर्ष अधिकारीहरूले अवस्था अहिले सत्तारूढ दलको नियन्त्रण बाहिर गएको बुझिएको थियो। अनि त्यस्तै गरेर किन बन्द गरियो त इन्टरनेट? सोमबार बिहान प्रहरी र सेनाका जवानहरूले टाढाबाट गणभवन शेख हसिनाको सरकारी निवास जाने सबै सडकमा घेराबन्दी गरेका थिए। सेनाका शीर्ष अधिकारीहरूबाट प्राप्त जानकारी भएका अनुसार शेक हसिना सुरक्षित रूपमा तेजगाउँ एयरपोर्ट पुग्न सकुन् भनेर यस्तो गरिएको थियो। अर्कोतर्फ बिहान 9 बजेदेखि देशभर 1.5 घण्टा इन्टरनेट सेवा बन्द गरिएको थियो। शेख हसिनाका गतिविधिबारे सामाजिक सञ्जालबाट कुनै पनि जानकारी नफैलियोस् भनेर इन्टरनेटमा प्रतिबन्ध लगाएको सेनाका अधिकृतहरूले बताएका थिए। शेक हसिना हेलिकप्टरमा चढेपछि मात्रै इन्टरनेट सुचारू गरिएको बताइएको छ। यसपछि शेक हसिनाले सोमबार बिहान गणसभामा 3 सेनाका प्रमुख र प्रहरी प्रमुखसँग भेटवार्ता गरेकी थिइन्। शेख हसिनाले स्थिति नियन्त्रण गर्न सुरक्षा बलहरू असफल भएकोमा असन्तुष्टि व्यक्त गरेकी थिइन्। भेटका क्रममा हसिनाले प्रहरी महानिरीक्षक आइजिपी तर्फ औँला उठाउँदै प्रहरीले राम्रो काम गरेको बताएका थिए। यसपछि आइजिपीले स्थिति यस्तो बनेको छ कि अब प्रहरीका लागि लामो समयसम्म यस्तो कडाई कायम राख्न सम्भव छैन भनेर हसिनालाई बताएका थिइन्। यति बेलासम्म सडकमा आन्दोलनकारीहरूको भिड जम्मा हुन थालिसकेको थियो। भिडमा लामो समयसम्म रोक्न सम्भव छैन भनेर मानिसहरू छिट्टै गणभवनतिर आउनेछन् भनेर बैठकमा शेख हसिनालाई बताएको थियो। देशबाट पलायन हुने विषयमा भारतसँग पहिले नै कुराकानी भइसकेको रहेछ शेख हसिनाको। शेक हसिना बंगलादेशबाट हेलिकप्टरमा भारतको अगरतलामा आउन सकिनन् भने त्यहाँबाट उनलाई विशेष विमानस्थलबाट दिल्ली लगिने भनेर भारतले पहिले नै जानकारी दिइसकेको रहेछ।
हसिनालाई बंगलादेशमा वायुसेना विमानबाट दिल्लीसँग जोडिएको हिन्डल विमानस्थलमा लगिएको थियो। बंगलादेशकी प्रधानमन्त्री हसिनाले देश छोडेपछि यति बेला बंगलादेशका करोडौं जनताहरू रोडमा आन्दोलनमा उत्रिएका छन्। आन्दोलनमा कतिले ज्यान गुमाइसकेका छन् भने कतिजना घाइते भएका छन्। हवस् त दर्शकबिन, आजको भिडियो सामग्रीबाट भने म छुट्टिन्छु। यदि आरटिएस अनलाइन टिभी अफिसियल युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने आरटिएस अनलाइन टिभी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै बंगलादेशको घटनाबारे के भन्नु छ कमेन्ट बक्समा कमेन्ट गरी साथ दिनुहोला।